नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। मुख्य सचिव एकनारायण अर्यालसहित अरू 9 जना सचिवको कार्यकाल लम्ब्याउने विषयमा सत्ता र प्रतिपक्ष दल आआफ्नो अडानमा कायमै रहेपछि विधान व्यवस्था समितिको बैठक स्थगित भएको छ। बैठक भोलि बिहान 9 बजेसम्मका लागि स्थगित भएको हो। राष्ट्रिय सभाको विधान व्यवस्था समितिमा छलफल भइरहेको सङ्घीय निजामती विधेयकमा 60 वर्ष उमेर हद लागू गर्ने विषयमा विवाद भएको हो। प्रतिनिधि सभाले अर्को वर्षदेखि लागू हुने गरी क्रमशः 60 वर्ष उमेर हद लाग्ने निर्णय गरेको थियो। त्यसलाई विधायन समितिले शुक्रबार नै स्वीकार गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ाले प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङबीच द्विपक्षीय भेटवार्तामा चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालको समर्थन भन्ने विषयमा कुनै सहमति नभएको दावी गरेका छन्। भेटवार्तामा सहभागी पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले नेपालको संविधान र असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध नेपाल सरकार कुनै पनि मुलुकको सुरक्षा रणनीतिको अङ्ग नबन्ने बताएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वडा तहसम्म पार्टी कार्यालय स्थापना र सञ्चालन गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने उद्देश्य हासिल गर्न पनि हरेक वडा तहमा पार्टी कार्यालय सञ्चालन गर्न सिङ्गो पार्टी पङ्क्तिलाई निर्देशन दिएका हुन्। प्रहरीले एसईईको प्रमाणपत्र, प्रहरी रिपोर्टसहित अनुभवका प्रमाणपत्रहरू नक्कली बनाउने कार्यमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी परिसरले उनीहरूलाई हिजो दिउँसो काठमाडौँ महानगरपालिका 26 सामाखुसी टाउन प्लानिङ स्थित एक पसलबाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा गोरखाको सहित लखन गाउँपालिका 4 घर भई काठमाडौँ 3 बस्ने 45 वर्षीय अचल लामिछाने, सुर्खेतको वीरेन्द्रनगर 7 घर भई हाल धुम्बाराई बस्ने 29 वर्षीय सन्देश गौतम र काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 3 घर भई हाल गोङ्गबु बस्ने 29 वर्षकै सबिन आली मगर रहेका छन्। चितवनका विभिन्न अस्पतालमा उपचारका लागि आएका बिरामीमध्ये 89 जनामा स्क्रब टाइफसको सङ्क्रमण देखिएको छ। साउन यता अस्पतालमा आएका बिरामीमध्ये 1801 जनाको नमुना परीक्षणका क्रममा उनीहरूमा यो रोगको सङ्क्रमण देखिएको हो। यस वर्ष मुस्ताङमा दसैँ लक्षित भेडा चाङ्रा 15,000को सङ्ख्यामा निकासी हुने प्रक्षेपण गरिएको छ। मुस्ताङका 5वटा स्थानीय तहसँगको समन्वयमा जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले गरेको रिपोर्टिङका आधारमा सो सङ्ख्यामा भेडा चाङ्रा बाहिरिने प्रारम्भिक प्रक्षेपण गरिएको हो। सन् 2025को अगस्टमा 88,680 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षको अगस्टमा 22% बिन्दुले पर्यटकका आगमन वृद्धि भएको देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको छ। आज परिसूचक 12.03 अङ्कले बढेर 2761.86को बिन्दुमा कायम भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा नेपाली राष्ट्रिय फुटबल टोली र बङ्गलादेशको राष्ट्रिय पुरुष फुटबल टोलीबीच मैत्रीपूर्ण खेल हुने भएको छ। यही भदौ 21 र 24 गते हुने मैत्रीपूर्ण खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने आज आयोजित पत्रकार सम्मेलनमा एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिए। उनका अनुसार बङ्गलादेशको राष्ट्रिय फुटबल टोली यही भदौ 18 गते नेपाल आइपुग्नेछ। र अफगानिस्तानको पूर्वी क्षेत्रमा विनाशकारी भूकम्पमा मृत्यु हुनेको सङ्ख्या 610 भन्दा बढी पुगेको छ। घटनामा 1300 भन्दा बढी मानिस घाइते भएको बीबीसीले लेखेको छ। हिजो राति 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पमा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। घाइतेको नाङ्गरहार र कुनार प्रान्तका अस्पतालमा उपचार भइरहेको छ। भूकम्पको धक्का पाकिस्तानको इस्लामाबाद र एबटाबादसम्म महसुस गरिएको थियो। नेपाली समय अनुसार राति 1:02 जाँदा भूकम्पको रेकर्ड भएको छ। पहिलो झट्कापछि निरन्तर पराकम्पहरू आएको पनि बताइएको छ। तीमध्ये 4.7, 4.3 र 5 म्याग्निच्युडका झट्का अनुभव गरिएको बीबीसीले लेखेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।